ल अब के छ हजुरहरूले नबुझेको जिज्ञासा केही कुराहरू?
यो उसमा के फोटो पासपोर्ट साइजको फोटो बनाउँदा सिङ्गल के अरे क्रप गरेर बनाउनु पर्ने थियो सिङ्गल फोटोलाई पुरै।
हजुर, मर्ज गरेर एसान कप बनेछ त खतरा।
खत्रै बनाउनु भएछ त यार।
यस्तो सिक्दैछु सर।
आम्मामा, प्रदीप सरले त डेन्जर बनाउनु भयो त यार। खत्रै।
यसो सिक्ने, यसो अहिले केटाहरूले यसो प्र्याक्टिस चाहिँ भइरहेछ।
ठिक छ ठिक छ। हजुरले के भन्दै हुनुहुन्थ्यो भन्नु त? मर्ज गर्ने के भन्दै हुनुहुन्थ्यो नि?
सिङ्गल फोटोलाई क्रप गरेर अनि त्यो गर्नुपर्ने थियो पासपोर्ट साइज।
पढ्नु हिजोकोसम्म पुगाउँ है त। हिजोको फोटोलाई सेभ गर्नुभयो तपाईँहरूले त्यो पाथ सिलेक्ट गरेकोलाई?
हजुर।
त्यो फोटोलाई ओपन गर्नु ल।
पास सेलेक्ट गरेको।
यहाँसम्म ब्याकग्राउन्ड त हटाउनु भयो होला नि होइन?
हजुर।
हजुर हजुर।
ब्याकग्राउन्ड हटाएर रेडी अवस्थामा छ होइन? अब यस पछाडि हामीले अर्को न्यू विन्डोज लिएको थियौँ नि हामीले 35 बाई 45 mm को।
हिजो
हजुर।
अब हामीले 35 बाई यो 35 हुन्छ भन्ने छैन, अब तपाईँले साइज अनुसार लिनु है। अब पासपोर्ट साइजको चाहिँ साइज यही हो होइन। अब पछि तपाईँहरूले अरू कुनै कामको लागि बनाउने हो भने अलिकति तलमाथि कुनै स्क्वायर पनि हुनसक्छ, त्यो चाहिँ पछि गराउँदा तपाईँहरूले विचार पुर्याउनु पर्ने कुरा है। अब जस्तो कि हामीले यसको ब्याकग्राउन्ड हटाइसकेको छ भनेपछि यो फोटोलाई यहाँनिर यो न्यू लेयरमा ल्याउनु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब यो फोटोलाई हामीले स्मार्ट अब्जेक्ट गराउनु पर्यो है फर्स्टमै। अब स्मार्ट अब्जेक्ट गराइसकेपछि हाम्रो फोटो चाहिँ अब बिग्रिँदैन, जति तल सानो ठुलो बनाउँदा नि फोटोको साइजहरू केही कुराहरू बिग्रिँदैन है त। जस्तो कि हामीले यहाँनिर यसलाई एडजस्ट गरियो र राखियो। अब यो फोटोमा हामीले केही एडिट गर्नुपर्ने कुराहरू छन् भने हामी यो भित्र जानु पर्यो है, यो अर्को फाइलभित्र। अब यहाँबाट हामीले अब कुनै दाग साग छ भने दाग हटाउनको लागि हामीले स्पोट हिलिङ टुल युज गर्ने। अब यहाँनिर कतै कतै दागहरू त्यस्तो आएको अवस्थामा तपाईँहरूले त्यसलाई हटाउन मिल्यो होइन त।
हजुर हो सर।
अब यता कहिलेकाहीँ हाम्रो कानतिर मुन्द्रा सुन्द्रा भएको हुन्छ।
सर यो एक सर एक चरण यो फेरि सुरुबाट गरिदिनु न सर।
हजुर,
यो एक चरण फेरि सुरुबाट गरिदिनु न, सुरुबाट सरस्वती।
कुनवाला
यसैलाई नि अलिक सट्ट सट्ट अलिकति छोटो छोटो भन्दै लानुहोस् न।
कहाँदेखि भन्नु त, कुन ठाउँदेखि लानु पर्यो?
यो फोटोलाई त्यो के भन्छ, त्यो पेन टुलले उ गरिन्छ नि, सेलेक्ट गरिन्छ नि। अनि हिजो
सिलेक्ट गर। हजुर,
त्यो पाथमा राखेको फोटो त अनि मैले त्यो सेभ त्यो त मैले सबै अनि डिलिट गरी पठाएँ त। अनि त्यो कहाँ?
डिलिट गर्ने होइन नि त, सेभ गर्नुपर्ने। अब सबैभन्दा फर्स्टमा तपाईँलाई सर बुझाइदिएँ है मैले एउटा। जस्तो कि अब तपाईँसँग यहाँनिर सब्जेक्ट छ एउटा सुरुदेखि।
हजुर।
अब यो सब्जेक्टलाई सबैभन्दा फर्स्टमा हामीले यसको ब्याकग्राउन्ड हटाउनु पर्यो।
हजुर।
अहिले मैले अझै सर्टकटमा नै सिकाइदिन्छु। अहिले चाहिँ सुरुमा हामीले पेन टुलले अब ट्याक ट्याक यहाँनिर सब्जेक्टलाई सिलेक्ट गरौँ होइन।
हजुर।
अब यसरी तपाईँले सब्जेक्टलाई अहिले मैले यो उसको लागि रफली सिलेक्ट गरेछु है। अब यसरी तपाईँले हाम्रो सब्जेक्टलाई चाहिँ सिलेक्ट गर्नुभयो होइन।
हजुर।
अब सब्जेक्ट सिलेक्ट गरिसकेपछि हामी सबैभन्दा फर्स्टमा चाहिँ यो पाथमा गएर यो अहिले सेभ गरेको यो सिलेक्ट गरेको यो पाथलाई चाहिँ हामीले सेभ गर्नु पर्यो।
हजुर।
अब त्यो पाथ सेभ गर्नको लागि वर्क पाथ भनेर आउँछ, यसमा डबल क्लिक गऱ्यो भने अब रिनेम हुन्छ अनि पाथ 2 भयो।
हजुर।
अब चाहिँ यो हाम्रो सेभ भइसक्यो। अब यसलाई मैले हटाए पनि जे गरे पनि यो पाथ चाहिँ हाम्रो सेभ भइसकेछ।
त्यही त, हिजो त्यो सेभ भएको पाथ मेरोमा अहिले कहाँ हुन्छ अनि?
यहाँनिर हुन्छ, सेभ छ भने यो पाथमै बस्छ के।
अहिले मैले पाथमा गएर हेर्दाखेरि
अब तपाईँले यो बाहिरतिर अहिले जस्तो कि हाम्रो यो पाथ सिलेक्ट भइराखेछ, अब यो पाथ हट्दैन नि, यो हामीले जता क्लिक गरे नि यहाँनिर पाथ देखाइराखेछ नि। अब यस्तोलाई हटाउनु पर्यो भने तपाईँहरूले पाथकै यो प्यानलमा आएर बाहिरतिर क्लिक गर्नु पर्यो। यस्तो गर्यो भने हाम्रो पाथ चाहिँ हट्यो है।
जस्तै मैले भन्न खोजेको जस्तै हिजो हामीले यति गऱ्यौँ नि, अनि त्यसलाई अब कम्प्युटर अफ गरियो, सबै डिलिट गरे पछाडि त गयो होला नि भनेको।
हजुर हजुर, ए त्यो त हजुरको सेभ गरेको ठाउँमा बस्छ नि त। अब यहाँनिर तपाईँको यो होममा यस्तो रिसेन्टमै बसेको हुन्छ हेर्नु त, अथवा तपाईँले कन्ट्रोल ओ गरेर हिजो कुन ठाउँमा त्यो फाइललाई सेभ गर्नुभयो त्यो फाइल ओपन गर्ने हो कि,
ए अच्छा अच्छा।
बुझ्नुभयो?
हजुर हजुर।
भेट्नुभयो त्यो फाइल हिजोको?
त्यो त्यतिसम्म त बुझेँ सर।
त्यो हजुरले त्यो फाइल खोज्नु भएको रहेछ। फाइल चाहिँ हजुरले कुन ठाउँमा सेभ गर्नुभएको छ त्यही ठाउँमा गएर खोज्नु पर्यो पहिला।
हजुर। ओके सर, हुन्छ।
अब हामीले चाहिँ यहाँसम्म सबै गरिसक्यौँ। अब यो फोटोको हटाउनु पर्ने कुराहरू छ भने अब स्पोट हिलिङ टुल लिँदै यसलाई हटाउँदै गर्नु पर्यो होइन।
हजुर।
अब हेर्नु त हाम्रो यो पनि हट्यो। अब अरू केही छ, अब कपडाहरूतिर नि दागसाग छ केही छ भने त्यसलाई नि सेम त्यही टुल लिएर हटाइदिन मिल्छ है त। अब यसमा हामीले एडजस्टमेन्ट गर्नु पर्यो भने कसरी एडजस्टमेन्ट गर्ने भनेको थिएँ नि मैले हिजो। यहाँनिर इमेजमा जाने अनि एडजस्टमेन्टमा जाने। अब लेभल, कर्भ, अब भाइब्रेन्स, कलर ब्यालेन्स सबै यहीँ छ। अब हामीले कर्भ खोलौँ है। कर्भको सर्टकट भनेको कन्ट्रोल एम हो। अब कर्भ खोलेर तपाईँले थोरै माथितिर लानुभयो भने यो व्हाइट बढ्छ होइन।
हजुर।
अब यसलाई तलतिर लानुभयो भने डार्क हुन्छ के, यो चाहिँ तपाईँले बुझ्नु पर्यो। अब तपाईँले कहिलेकाहीँ यस्तो कर्भ खोल्दा यत्रो धेरै गर्नुभयो, अब यो बिग्रियो यस्तो आयो भने अब यसलाई फेरि पहिलाकै अवस्थामा लिएर आउनु पर्यो भने तपाईँहरूले किबोर्डमा अल्ट थिच्नुभयो भने यहाँनिर हेर्नु त रिसेट भनेर आएको छ नि। अब यो रिसेटमा थिचिदिनु भयो भने फेरि पहिलाकै अवस्थामा आउँछ है यो फोटो। यहाँनिर रिसेट। अनि अब थोरै लाइट दिन मिल्यो यहाँबाट, अनि ओके गरिदिनु। अब अझै हामीलाई लाइट कम छ, अझै बढाउनु पर्यो भने हाम्रो अर्को लेभल पनि छ, लेभल्स। अब लेभलले पनि त्यही डार्क र लाइट गराउने हो। तपाईँलाई उज्यालो चाहिएको छ कि अँधेरो चाहिएको छ त्यो अनुसार अब दायाँ लाने कि बायाँ लाने हुन्छ है यो लेभलको चाहिँ।
उम्,
अब अझै तपाईँलाई फोटो कम छ, अब कलरहरू मिलाउनु पर्यो भने अझै तपाईँहरूले यो कलर ब्यालेन्स पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ धेरै नचलाउनु है, धेरै चलाउनु भयो भने फेरि फोटो नै कलरै बिग्रिन्छ। हेर्नु त, यसलाई चाहिँ एकदम थोरै, एकदम हल्का हात राख्नुपर्छ, थोरै मात्र। प्रिभ्यू हेरेर अनि सबै ठिक छ भने अब यसलाई कन्ट्रोल एस गरिदिनु अनि क्लोज गरिदियो भने हाम्रो यतातिर फोटो सेभ भयो, चेन्ज भयो। अब अर्को कुरा चाहिँ अब यतिसम्म चाहिँ हाम्रो ठिक छ, यो फोटो चाहिँ अब मिल्यो, लगभग मिल्यो भनौँ है। अब यसको ब्याकग्राउन्ड कलर कस्तो राख्ने हो त हामीले? अब व्हाइटै राख्ने हो अथवा अर्को कलर राख्ने हो, तपाईँले जुन राख्न नि मिल्यो। अब जस्तो कि व्हाइटमा पनि हल्का पुरै प्लेन व्हाइट होइन, थोरै थोरै ग्रे कलर नि मिसियोस् भन्ने चाहनुहुन्छ भने अब यहाँबाट तपाईँले कलर सिलेक्ट गर्नु पर्यो। अनि कलर सिलेक्ट गरिसकेर तपाईँहरूले यहाँ तलनिर एउटा न्यू लेयर लिएर अब ब्रस गर्न नि मिल्छ कि ब्याकग्राउन्डमा गर्ने हो। अब यो फोटोमा ब्रस गर्ने होइन कि हामीले जुन न्यू लेयर छ त्यसमा अब अघि जुन कलर लिएको छ त्यसले हल्का ब्रस गरिदियो भने यो फोटो ब्याकग्राउन्ड चाहिँ व्हाइटबाट अलिकति ग्रे ग्रे टाइपको आयो। अथवा हामीलाई व्हाइट होइन यसको निलो चाहिएको छ ब्याकग्राउन्ड भने तपाईँले निलो कलर पनि यसरी दिन मिल्छ। अब हेर्नु त यहाँनिर निलो दिँदाखेरि यो फोटोमा चाहिँ यहाँनिर यो ब्याकग्राउन्ड हटाउँदाखेरिको दागहरू बस्यो। अब यसलाई करेक्सन गरौँ है त हल्का। अब त्यसको लागि चाहिँ हामीले यो फोटोलाई सिलेक्ट गर्नु पर्यो भने कमान्डसँग यो फ्रेमभित्र थिच्यो भने यो सिलेक्सन हुन्छ नि, तपाईँहरूलाई थाहा नि, मैले हिजो पनि भनेको हो। अनि अब यहाँनिर हाम्रो सिलेक्सन आयो। अब यो कपालसँग मिल्दोजुल्दो कलर ब्ल्याकै फिल गर्नु पर्यो यसलाई। अब ब्रस लिने, अनि ब्रस लिइसकेर हामीले कलर पनि यही जुन छ यहाँ कपालको त्यही पिक गर्न नि मिल्यो। अनि हल्का हल्का, धेरै उस गर्ने होइन, थोरै थोरै मात्र चेन्ज गर्ने। अथवा हामीले यसलाई अझै पर्फेक्ट बनाउनु पर्यो भने क्लोन स्ट्याम्प टुलले पनि सिलेक्ट गर्न मिल्छ है। क्लोन स्ट्याम्प टुलले सोर्स दिएर क्लोन स्ट्याम्प युज गर्नुभयो भने नि अझै राम्रो बनाउँछ ब्रसले भन्दा है।
हजुर।
अब यसलाई एकदमै थोरै हल्का हल्का राख्ने। अब ठिक छ भने अब एकचोटि सेभ गरेर प्रिभ्यू हेरौँ त। अब अघिको भन्दा चाहिँ धेरै नै बिसेक भयो है फोटो। अब यहाँनिर हल्का हल्का रह्यो। अब यसलाई पनि थोरै मिलाउँ। ब्याकग्राउन्डको व्हाइटले गर्दा यो व्हाइट आएको हो कि अरू केही भएको होइन। हाम्रो फोटोमा ब्याकग्राउन्ड जस्तो कलर थियो त्यस्तै आउँछ के त्यो माथिनिर चाहिँ। ल अब मिल्यो। अब जस्तो कि हाम्रो ब्याकग्राउन्ड चाहिँ प्रायः जसो पासपोर्ट साइजको फोटोमा व्हाइटै हुन्छ। मैले अहिले चाहिँ तपाईँहरूले अर्को कलर नै राख्न सक्नुहुन्छ भनेर देखाएको हो।
सर त्यो कलर चाहिँ कसरी पो राख्नु फेरि एकचोटि भन्नु त, मैले अरू गर्दा
अब यो ब्याकग्राउन्ड कलर चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ।
हजुर।
अब हेर्नु है त, अझ सबैभन्दा फर्स्टमा यहाँ ब्याकग्राउन्ड लेयरमै अलरेडी सेतो आउँछ हामीलाई। सेतो छ भने त्यसले केही प्रब्लमै भएन, सेतो मात्रै चाहिएको हो भने होइन।
हजुर।
अब सेतोभन्दा थोरै चेन्ज कलर हो भने अब न्यू लेयर लिनु पऱ्यो यहाँबाट। अनि यो न्यू लेयरमा हामीले सिफ्टसँग ब्याक स्पेस थिच्यो भने यहाँनिर कलर फिल गर्न मिल्छ नि। अब तपाईँले कलरमा राखेर अब कुन कलर चाहिएको हो यसरी कलर सिलेक्ट गर्नु अनि ओके थिचिदिनु भयो भने अटोमेटिकल्ली यहाँ कलर फिल हुन्छ नि। हेर्नु त, बुझ्नुभयो? सबैभन्दा सजिलो तरिका तपाईँहरूलाई कलर फिल गर्नको लागि यो छ। अब हामीलाई योभन्दा अर्को कलर चाहियो भने त्यसलाई नि सिफ्ट ब्याक स्पेस थिच्ने अनि कलरमा गएर कलरबाट कुन कलर राख्ने हो त, तपाईँले जुनसुकै कलर राखिदिन मिल्छ के ब्याकग्राउन्डमा। हेर्नु त,
भेन्डी।
सर, मेरो त त्यसो गर्दा पुरै भयो त।
हजुर
त मेरो त फोटो नै त्यो अरू कलर लाग्यो जस्तै होला
फोटोमा कलर लगायो भने हजुरहरूले यसरी यो फोटोभन्दा माथि हाल्नुभयो होला के, यो चाहिँ फोटोको तलनिर हुनु पर्यो,
आहा, मेरो त फोटो सोटो नै सबै हरायो त फेरि यार।
फोटोको माथि हाल्नुभयो होला कलर यसरी।
त्यही त।
त्यो लेयरलाई चाहिँ तल, फोटो चाहिँ हाम्रो सबैभन्दा टपमा हुनु पर्यो है।
सर। सुन्नु न
अनि यसलाई फेरि हटाउनु पर्यो त अनि।
कन्ट्रोल जेड गर्नुहोस् न, कन्ट्रोल जेड,
फेरि
कन्ट्रोल जेड छ त हामीसँग।
गर्दा के फोटो पनि कन्ट्रोल जेड गर्दा त फोटो सोटो सबै उड्यो। कस्तो त
कन्ट्रोल जेड जेड गर्दै जानु अथवा कन्ट्रोल सिफ्ट जेड थिच्नुहोस्।
होइन?
जस्तो कि अहिलेलाई मैले यहाँनिर यो व्हाइटै राखेँ है। अब हाम्रो यतिसम्म चाहिँ मिल्यो, यो साइजहरू एकदम ठिक छ होइन। अब तपाईँहरूलाई पासपोर्ट साइजको फोटो मात्रै चाहिएको हो, एउटा वान पिस हो भने अब यति गरेर तपाईँहरूले यसलाई सेभ गर्न मिल्यो। अब सेभ गर्दाखेरि चाहिँ जेपिजी फाइलमा सेभ गर्नुहोस् है त।
सर,
हजुर
मैले एउटा कुरा सोध्नु मन लागेको थियो। हामीले कलर पिक गर्छौँ नि सर, कलर पिक गर्दाखेरि चाहिँ त्यहाँ कहिलेकाहीँ त्यो ब्ल्याक व्हाइटहरू हराउँछ, त्यहाँ चाहिँ खोज्दाखेरि ठ्याक्कै भेटिँदैन, कसरी त्यो भेट्छ होला?
हजुर हजुर, कलर फिल गर्दा ब्ल्याक र व्हाइट भन्दा बाहेकको
होइन सर, त्यो कलर पिकरबाट क्या कहिलेकाहीँ त्यो कलर पिकर हामी खोल्छ नि, हामीलाई ब्ल्याक चाहिएको हुन्छ नि त।
ए ब्ल्याक ल्याउनको लागि यहाँनिर डी थिचिदिने के, डी। अब यहाँनिर हाम्रो अर्को कलर छ होइन, यसमा ब्ल्याक र व्हाइट ल्याउनु पर्यो भन्नुभयो होइन हजुरले।
अँ, हामीले कुनै कुनै कलर खोज्दाखेरि हामी ठ्याक्कै भेटिँदैन, कहिले ब्ल्याक कहिले व्हाइट खोज्दाखेरि कलर पिकरमा कहिले कहाँ कहाँ पुगिरहेको हुन्छ क्या, ठ्याक्कै भेटिन्न क्या सर।
अब ए कलर पिक गर्न त ब्रस लिएको बेलामा अल्ट थिच्ने, अल्ट।
त्यो त बुझेको छ भने होइन, त्यो कलर पिकरभित्र यहाँ तपाईँको धेरै कलर छ नि त्यहाँनिर, मलाई ब्ल्याक चाहिएको अरे, ठ्याक्कै ब्ल्याक ठ्याक्कै भनेर भेटिन्न नि त, कहिले काहीँ कहाँ हराएको हुन्छ।
हजुर
हो त्यस्तो बेला कसरी खोज्ने ठ्याक्कै ब्ल्याक चाहिएको, एक्ज्याक्टली ब्ल्याक भेटिन्न नि त। कलर पिकरमा पनि ब्ल्याकै भेटिन्न क्या कहिले काहीँ, अर्को त भएन नि सर।
ए जस्तो हजुर यस्तो फोटोमा ब्ल्याक कलर भन्नुभएको,
होइन सर, त्यो त्यस्तो भनेको होइन, त्यो कलर पिकर
यो कलर पिकर यो भित्र ब्ल्याक,
हो, यहाँभित्र ब्ल्याक चाहिएको मलाई, यसरी ठ्याक्कै खोज्दाखेरि
ब्ल्याक त यहाँ तलनिर सबै ब्ल्याक हो नि त, यतातिर
अनि सर व्हाइट खोज्नु पऱ्यो भने व्हाइट,
व्हाइट भनेको यहाँ माथि हुन्छ, ब्ल्याक तल हुन्छ के। जुनसुकै तपाईँले जुनसुकै कलर लिए पनि अब तपाईँको यो कर्नरमा को चाहिँ सबै व्हाइट हो अनि यसको अपोजिट यो कर्नर चाहिँ सबै ब्ल्याक हो के।
ए ठ्याक्कै रेड खोज्नु पऱ्यो भने।
अब रेड खोज्नु पर्यो भने यो क्रसरलाई माथि सार्ने यसरी, यतातिर छ नि हाम्रो क्रसर
हजुर हजुर,
हो, यसलाई यतातिर सार्यो भने यहाँबाट रेडहरू कलरहरू चेन्ज भयो होइन, यसबाट सार्ने हो। अब यहाँ माथि लैदिने, रेड आयो अहिले। अब ब्ल्याक र व्हाइट चाहिँ ब्ल्याक यहाँ तल हुन्छ, व्हाइट यता माथि हुन्छ। अब तपाईँलाई रेडहरू अरू अरू चाहियो भने यसलाई सार्यो भने यहाँनिर चेन्ज आउँछ, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
अब तपाईहरुले यो फोटोलाई चाहिँ यति गरेर एक्सपोर्ट गरिदिनु भयो अथवा सेभ गरिदिनु भयो भने चाहिँ अब तपाईले कुनै यो मोबाइलमा राख्नुपर्ने हो भने यति गरेपछि काम कम्प्लिट भयो। र अब तपाईहरुले चाहिँ प्रिन्ट गर्ने हो भने हामीले प्रिन्ट पनि गरिन्छ नि पासपोर्ट साइजको। अब प्रिन्ट गर्ने साइज निकाल्नको लागि यो साइज चाहिँ हाम्रो एकदम एक्ज्याक्टली ठिक छ। अब अर्को नयाँ आर्टबोर्ड लिनु पर्यो। अब हामीले पेपरको साइज लिने के कुन पेपरमा प्रिन्ट निकाल्ने हो त? अब A4 साइजमा हो कि A3 मा हो कि अर्को फोटो पेपरको चाहिँ सानो हुन्छ नि, एउटा एल्बम साइजको फोटोको साइज कति हुन्छ थाहा छ तपाईहरुलाई?
सर।
हजुर
जस्तै मैले यता के भन्छ त्यो अघि तपाईँ हामीले यो के अरे फोटो सबै एडिट गरिसके पछाडि
हजुर
त्यस पछाडि यता अब सेभ गरियो नि त हो।
हजुर
सेभ गरे पछाडि फेरि यता त्यो सेभ गरेकोमा आएर हेर्दाखेरि पनि मेरो त फोटो अनि यो यस्तो देखिन्छ त, अनि तपाईँकोमा त टक्क त्यो पासपोर्ट साइजकै दामी गरी आएको छ।
हजुर। यो चाहिँ साइज मिलाउनु पर्यो। खोइ हजुरले को क्यामेरा अन गरेर देखाउनु त।
टक्क तरिकाले अगाडि गएछ। जस्तै मेरो त यहाँ यस्तो पो आयो त, यता यहाँबाट मैले एडिट गरेँ नि त।
हजुरको चाहिँ अब यो फोटोको साइज कुन लिनुभएको छ? खै यो चाहिँ 35 बाई 45 mm को साइज हो यो
अँ हो, त्यही नै हो।
अहिले यो वाला
अँ ठ्याक्क अघि त हो तपाईँले गर्नुभएको थियो सुरुमा हामीले त 35 बाई 55 गरेका थियौँ नि।
45। हजुर
अँ 45 त्यो हो। अनि एडिट गरिसके सेभ गरेँ, अनि यता आएर मैले यहाँ क्लिक गरेँ होइन त, त्यतिखेर यो यस्तो आउँछ त।
हजुर। यो त पहिलाको इमेज होला नि त हाम्रो, यो जस्तै यता मैले अघि नै फर्स्टमा खोलेको जस्तो।
अनि एडिट गरेको त त्यहाँ आएर बस्नुपर्ने।
होइन होइन, त्यो त पछिको एडिट त हाम्रो यसमै मात्रै हो नि त। त्यो एउटा त यो वाला त हाम्रो अहिले यो जुन खुलेको चाहिँ यो PSB फाइल हो, यो भित्रको यही यो अहिले 35 बाई 45 मा ल्याएको को बल्ल हो त्यो।
हजुर हजुर
फर्स्टको त हामीले सुरुमा ब्याकग्राउन्ड हटाएको त फर्स्टको इमेज त यो हो नि त, यसलाई त चलाएकै छैन अहिले हामीले।
हजुर हजुर। ए अनि ए ए ए
यसमा गरेर एडिट गर्नको लागि यता लगेको ओके छ भने हामीले अहिले जस्ट यो एउटा लेयरमा मात्रै काम गरेछौँ के।
हजुर। अब यसलाई मैले ओके गरेर सेभ गरेँ।
अब जस्तो कि तपाईँको यो अलि टाउको माथिनिर स्पेस हुनुपर्छ, जस्तो कि पासपोर्ट साइजको फोटोहरूमा यहाँ माथिनिर चाहिँ अलिकति त्यो ढ्याप्पै माथि नै पुर्याउने होइन, अलिकति ग्याप राख्नुपर्छ।
हजुर
हेर्नु त मैले जति ग्याप राखेको छु नि, हो लगभग यति जति अथवा थोरै ग्याप हुन पर्यो।
हजुर।
अनि तल पनि लगभग यति यति यो कुमभन्दा तलतिरको हुँदैन क्या फोटो, लगभग यति नै हो पासपोर्ट साइजको फोटोमा आउने भनेको। तपाईँहरूले यसरी राख्नु पर्यो है।
अघि अब त्यो तपाईँको त्यो के अरे 35 बाई 45 गर्दाखेरि अनि यो चाहिँ मैले अब क्रप गरेर काट्नु पर्ने।
क्रप होइन, अब हाम्रो ब्याकग्राउन्ड कन्ट्रोल टी गरेर हल्का तलमाथि सार्नु न यसरी। अब तपाईँले यसरी राख्नुभयो क्या फोटो, यहाँ माथि ढ्याप्नु भयो नि त टाउकोलाई, टाउको पुरै ढ्याप्प गर्ने होइन, अलिकति तल गर्ने।
ए ए ए त्यसो हजुर। त्यसो त्यो त ए
सर, त्यो मैले फोटो सेभ गर्दा त जेपिजीमा किन सेभ हुन्छ अरे फोटो?
अब जेपिजीमा सेभ गर्नको लागि विन्डोजमा त सिधै कन्ट्रोल सिफ्ट एस थिच्ने,
त्यो तपाईँको पिएसपी कि अरू फाइलमा चाहिँ सेभ हुन्छ? कन्ट्रोल सिफ्ट एस गरेर सेभ गरेको होइन,
त्यहाँ जेपिजी पनि हुन्छ, त्यसमा अप्सन छैन,
फाइल सेभ गरेर हेर्नु, सेभ गर्दाखेरि।
जेपिजी नै हुन्छ। होइन भने तपाईँले फाइलमा गएर एक्सपोर्ट गर्नु न।
होइन, अरू बेला त हुन्थ्यो, तर अहिले किन यसमा तपाईँले एडिट गरेर मिस्टेक भएर हो कि ब्याकग्राउन्ड ठ्याक्क नमिलेर हो कि?
त्यस्तो भयो भने अब तपाईँको यो फोटो सबै ओके छ, अब यसमा केही चलाउनु पर्ने छैन भने चाहिँ अब यो पासपोर्ट साइजको लागि मात्रै है।
हजुर हजुर।
अब तपाईँले अब यसमा केही पनि एडिट गर्न बाँकी छैन भने चाहिँ मर्ज गरिदिँदा नि भयो, अथवा यो ब्याकग्राउन्डमा राइट क्लिक गरेर तपाईँको एक्सपोर्ट भएन भने मात्र है। अब फ्ल्याटन इमेज गरिदिनु भयो भने अनि एउटै मात्रै लेयर हुन्छ। अब एकचोटि कन्ट्रोल सिफ्ट एस गर्नु त जेपिजी आउँछ कि नै?
अँ, अहिले आएछ।
हो, यसरी सेभ गर्न मिल्यो। अब जस्तो कि अहिले हामीले यहाँ चाहिँ यो एउटा त बनाइयो, अब प्रिन्ट गर्नको लागि कसरी गर्ने त त्यो पनि हेरौँ है त। अब हामीले प्रिन्ट पेपरको साइज चाहिँ 6 बाई 4 को हुन्छ यो एल्बम साइजको फोटोको है। 6 इन्च भनेको विड्थ भयो, हाइट चाहिँ 4 इन्च भयो। अनि अब तपाईँहरूको हाम्रो 6 बाई 4 को यो आर्टबोर्ड यहाँ आयो। अब यो फोटोलाई जस्तो कि अहिले हामीले सबै फ्ल्याट गरिसकेको, अब यसरी तान्ने। अब चाहिँ यसलाई केही कन्ट्रोल टिसी केही थिच्ने होइन है। साइज चाहिँ हाम्रो पासपोर्ट साइजको भनेको यो यति एकदम सबै मिलाइसकेछ। यसलाई सानो ठुलो बनायो भने फेरि साइज बिग्रिन्छ, यसलाई जस्ताको तस्तै राख्ने। अब जस्तो कि हाम्रो यहाँनिर अलिकति बर्डर चाहियो हामीलाई भने यो फोटोमा बर्डर राख्नु पर्यो भने अब कसरी बर्डर राख्ने त?
सर।
जस्तो कि हामीले अब यो काट्नको लागि थोरै बर्डर राख्न चाह्यौँ भने
सर प्रिन्टको लागि लिँदाखेरि चाहिँ न्यू आर्टबोर्ड लिँदा कति बाई कति लिनु अरे सर?
6 बाई 4 इन्चको
त्यो 6 बाई 4 इन्चको।
हजुर। अब यसमा हामीले थोरै बर्डर दिनु पर्यो भने स्ट्रोक राखिदिने हो कि यसमा। अब स्ट्रोकमा चाहिँ अब कुन कलर दिने, ब्ल्याक कलर। अब धेरै ठुलो नराख्नु, स्ट्रोक एकदमै सानो थोरै 3 पिक्सलको सम्म राख्न मिल्यो। अब यो भयो भने हाम्रो फोटोको ठ्याक्कै बर्डर पनि भयो, पछि काट्न पर्यो भने यसरी काट्न मिल्यो। अब कुनै ठाउँमा चाहिँ यो बर्डर नभएको फोटो पनि चाहिने हुन्छ, त्यस्तो बर्डर नचाहिने छ भने हामीले यो बर्डर राख्नु भएन, यत्तिकै मात्रै राख्नु पर्यो है।
सर यो त्यो पेपर ल्याइसके पछाडि चाहिँ अब यो फोटोलाई त्यहाँ चाहिँ कसरी तान्ने?
अब यो फोटोलाई चाहिँ तपाईँहरूले यस्तो गर्नु, मैले एउटा मर्ज विथ न्यू लेयर भन्ने सिकाएको थिएँ नि तपाईँहरूलाई, control alt shift E, control alt र सिफ्ट अनि ई थिच्नुभयो भने मर्ज भएर एउटा न्यू लेयर बन्छ भनेको थिएँ नि मैले पहिले।
हजुर।
अब यसरी तपाईँले मर्ज गरिदिन सक्नुभयो यसलाई। अब मर्ज गरिसकेपछि यसलाई तानेर यता लैजाने, अनि अब 6 बाई 4 मा यो फोटो कतिवटा अट्छ त्यतिवटा निकाल्ने, यसरी सार्ने, अल्ट गरेर।
सर मेरो यता त्यो के भएर त्यो लेयरले त लेयर्स प्यानलमा त त्यो देखाउनै देखाउँदैन त।
हजुर
त्यो मेरो लेयर प्यानल्समा यता देखाउनै देखाउँदैन त त्यो अरू लेखोहरू पनि किन पो? जस्तै यहाँ मेरो एकचोटि हेर्नु त, यहाँ लेयर ए
पर्नु है त। हजुर हजुर,
यता देखाउनै देखाउँदैन त, यता त्यत्रो अहिले लिएकोहरू
यो त अहिले 6 बाई 4 को खोल्नुभयो होला नि त, अनि
होइन, यहाँ यति
पाथमा त छैन हजुरको लेयर चाहिँ।
लेयरमै छ, पाथमा छैन लेयरमै
खै अहिले चाहिँ हजुरले अर्को त्यो 6 बाई 4 लिएको न्यू आर्टबोर्डको खोल्नुभयो होला नि त, अनि
न्यू।
फोटोवालामा जानुभयो।
जस्तै यो त अघिको मेरो भयो, अनि त्यसपछि मैले यहाँ अहिले नयाँ लिएँ होइन तपाईँले भने जस्तै, अनि यहाँ लिएको छु त पेपरमा यो आयो यस्तो छ।
हजुर हजुर हजुर,
अनि तपाईँकोमा त त्यो लेयर्समा धेरै त्यो अघि काम गरिरहेको
यो त अहिले मैले कपी गरेको भएर धेरै आएको हो नि त, सुरुमा त हुँदैन, खाली हुन्छ यो त। जस्तो कि हामीले यो अघि बनाएको थियो नि 35 बाई 45 को, त्यो वालामा जानु त, तपाईँको पासपोर्ट साइज फोटो भएको ठाउँमा जानु त पहिला।
त्यो पिएसबीमा
हजुर, पिएसपी होइन अर्को,
त्यो सेभ गरेकोमा
हजुर यो होइन अर्को त्यो 35 बाई 45 मा ल्या बनाएछौँ नि हामीले,
हजुर
त्यो वाला।
यो त भर्खर त्यहाँ
हजुरले त्यो डिलिट गर्नुभयो क्या?
गरी पठाएर फेरि त
हो यो वाला होला, यही वाला होला।
यो वाला हो।
हजुर,
यो वाला त यो त
अब यसलाई चाहिँ फ्ल्याट गरिदिनु न हजुरले, यसरी ब्याकग्राउन्डमा थिचेर फ्ल्याटन इमेज गर्नु त एकचोटि।
केमा थिच्ने अरे फोटोको उमा?
हजुर, राइट क्लिक गर्नु।
राइट क्लिक गर्दा के हुन्न त अनि? डबल क्लिक गर्ने हो?
होइन, राइट क्लिक गर्दा यहाँ यस्तो प्यानलहरू आएन केही अप्सनहरू।
अह, आएन, यो त आइसोलेट लेयर छु भन्छ। यो होइन।
हजुरले त्यो उसमा वाट्सएपमा फोटो खिचेर पठाउनु त एकचोटि।
मेरो त्यो अघि उ गरेको डिलिट गरी पठाएँ क्या फेरि यो। फेरि गर्छु।
जस्तो कि त्यो फोटो खिचेर वाट्सएपमा पठाउनु त म एकचोटि हेर्छु यता।
ल हस्, हुन्छ।
पठाउनु हो?
एकैछिन ल।
सर, जम्मा जाने फोटो जम्मै छवटा आठवटा आउँदो रहेछ है।
आठवटा मात्रै अट्छ यो 6x4मा। अब यो कपी गर्ने यता सार्न त हामीले अल्ट थिचेर सार्ने हो नि त, थाहा नि तपाईँहरूलाई होइन।
अँ, अस्ति सिकेँ।
अब सर र यो सबै सिलेक्ट गर्नु अनि अल्ट थिचेर तल तानिदिनु त। अब ठ्याक्कै आठवटा अट्यो। अब हामीले अब प्रिन्टर छ भने यसलाई प्रिन्ट गर्ने पनि थाहा छ तपाईँहरूलाई, प्रिन्ट कसरी हुन्छ। कन्ट्रोल पी थिचिदियो भने यहाँनिर प्रिन्टको आर्टबोर्ड आउँछ, प्रिन्ट गर्न नि मिल्छ क्या हामीले, प्रिन्टर छ अब हामीसँग भने। अब यहाँ यसरी प्रिन्टको साइजहरू सबै मिलाएर प्रिन्ट गर्न नि सकिन्छ, तर अहिले हामीसँग यहाँ प्रिन्टर चाहियो। अब सेभ गर्ने चाहिँ यसरी हो। प्रिन्टको लागि हामीले सेभ गरेर कुनै ठाउँमा फाइल पठाउनु पर्यो भने तपाईँहरूले यति गरेर प्रिन्टको लागि फाइल पठाउन सक्नुहुन्छ है त। खोइ तपाईँको के भयो, भएन?
मैले त पठाइदिएको छु एकचोटि हेर्नु त।
ए पठाउनु भयो, पठाउनु है त। कहाँनिर के गर्नुभयो त तपाईँले भन्दाखेरि यो लेयर वान वाला पिएसबीलाई त क्लोजै गर्नु भएन कि हजुरले, यसलाई इन्टु गरेर सेभ गर्नु त यो यसलाई चाहिँ।
त्यही त। सिधै यसलाई कन्ट्रोल एस गर्दा हुँदैन?
हुन्छ हुन्छ, कन्ट्रोल एस गरेपछि त्यो विन्डोजलाई क्लोज गर्ने हो क्या हामीले। यसको त सबै काम गरिसकियो नि त, त्यसबाट गर्नुपर्ने सबै मिलाउनु पर्ने मिलाइसकियो। जस्तो कि तपाईँले अहिले यो पनि क्लोज गर्नुभयो होइन, यहीँ राखिराख्नु भयो कि यो काम गरिसकेकोलाई त यसलाई चाहिँ यो पिएसबी फाइललाई चाहिँ क्लोज गरिदिँदा हुन्छ कि।
यसलाई इन्टु गरिदिएँ।
तपाईँले अर्को कुनमा राख्नुभयो त त्यो पासपोर्ट साइजको फोटो चाहिँ?
पासपोर्ट साइजको फोटो त यता त्यो उमै राखेको छु नि सुरुको लेयरमै।
यस्तो मेरो जसरी यस्तो मिलाउनु भएको थियो नि अघि, हो त्यो ठाउँ खोल्नु न।
हजुर हजुर।
त्यो
अनि त्यसरी मिलाएको त त्यो यता पिएसबीमा गएर मिलाएको हो नि त मैले त।
पिएसपीमा त कहाँ हो त नि मिलाउने?
अनि यता त्यो के अरे स्मार्ट अब्जेक्ट गरिसके पछाडि त्यो फोटोमा आएको दुई डबल क्लिक गरिन्छ नि त, अनि क्लिक गरेर आएकै फोटो पिएसपी भनेर आउँछ।
त्यो स्मार्ट अब्जेक्ट गरेको ठाउँमा हो कि हामीले काम गर्ने। त्यो पासपोर्ट साइजको फोटो त त्यो स्मार्ट अब्जेक्टवाला ठाउँ हो नि त।
गयो त्यसो यहाँ अनि यहाँ हुनुपर्ने अनि
त्यो सबैको कुन कुनमा छ हजुरको? त्यो लेयर वानमा अहिलेको पिएसपी भयो, त्यो वाट्सएप इमेज भनेको ठाउँमा थिच्नु त के छ त्यसमा?
वाट्सएप इमेज भएको ठाउँमा थिच्दाखेरि त त्यही अघि के अरे त्यो सुरुमा त्यो मैले त्यो पेन टुलले सेलेक्ट गरेर त्यस पछाडि गरिसके पछाडिको त्यो
हजुर, त्यसमा अनटाइटल वान भनेको छ नि फर्स्टको, त्यसमा के छ?
अनटाइटल वानमा त त्यो सुरुको लेयर मात्र, त्यो लेयरमा चाहिँ मैले त्यो फोटोलाई चाहिँ कपी गरेर यहाँ ल्याएँ।
हजुर
अस्ति स्मार्ट अब्जेक्ट गर्दाखेरि सुरुमा त्यो कपी गरेर त्यो यता पेस्ट गरिन्छ नि, अनि पेस्ट गरेर यहाँ राखेँ।
हजुर हजुर
त्यस पछाडि यता त्यो स्मार्ट अब्जेक्ट गरेको त्यो डबल क्लिक गरेर माथि पिएसपी आउँछ नि, त्यहाँबाट चाहिँ तपाईँले भने जस्तै त्यो एडिट गर्दै त्यो कन्ट्रोल
हजुर, त्यो पिएसपीलाई क्लोज गरिदिनु न तपाईँले एकचोटि। अनि
पिएसपीले त अलिक क्लोज गरिसकेँ।
अहिले कुन कुन बाँकी रह्यो त?
अहिले त त्यही सुरुमा त्यो अनटाइटल वान छ, अनि वाट्सएप इमेजबाट उ गरेको त्यो लेयर वान छ।
हजुर, त्यो जुन मैले सुरुमा 35 बाई 45 को बनाएर फोटो लिएर आउनु भनेको ठाउँमै गर्नु भयो रहेनछ नि त। अनि तपाईँले
हो, मैले त्यही गरेँ जस्तो लाग्यो।
अब यहाँनिर यो त भयो कि फोटो, अर्को पनि मैले भनेको थिएँ त यहाँ 35 बाई 45 को गर्ने। अनि यसलाई एडिट गर्दाखेरि बल्ल यता जाने हो कि हाम्रो पिएसपीमा त। पिएसपीमा त यसलाई चलाउनु परेको अवस्थामा मात्रै जाने हो, त्यसलाई सेभ गर्नु मिल्दैन डाइरेक्ट यसमा। अरू तपाईँहरूले गर्नुभयो नि
हो सर, यहाँसम्म आएको छ।
सर भयो भयो।
भयो सबैजनाको?
हजुर, हाम्रो 8वटा फोटो रेडी भयो।
हुँदैछ
अब उहाँको कता प्रब्लम आयो त? यस्तो गर्नु त अब सुरुदेखि म एकचोटि सर र हजुरलाई सर्टकटमा बुझाउँछु है।
ल हुन्छ, म फेरि ल सुरुदेखि भन्नु, म फेरि गर्छु।
अब सुरुमा हजुरले यहाँसम्म चाहिँ यो ब्याकग्राउन्ड हटाएर राख्नुभयो, योसम्म ठिक छ होइन?
ठिक छ, ठिक छ, त्योसम्म त ठिक छ।
अब अरू सबै क्लोज गरिदिनु, तपाईँले कन्ट्रोल न्यू लेयर लिनु होइन।
हजुर।
न्यू लेयर चाहिँ अब 35 बाई 45 mm को, 35 बाई 45 mm को, अनि क्रिएट गर्नु।
एकैछिन ल, त्यति गरिसके पछाडि फेरि तपाईँसँगै म आइहाल्छु सँगै। त्यस पछाडि न्यु लेयर लिए पछाडि 30 के अरे 35 45को होइन त?
हजुर,
त्यो गरेर लिइहालेँ त्यो पनि। त्यस पछाडि प्याच
अनि यो फोटोलाई त्यो ठाउँमा लैजानु।
यो फोटोलाई चाहिँ त्यो ठाउँमा लानुपर्ने भने पछाडि त ए अघि मैले यो ए त्यसो भए त यसलाई सिधै कन्ट्रोल ए गरेर सेलेक्ट गरेँ, त्यसपछि कन्ट्रोल सी अनि यता यसमा लगेर कन्ट्रोल डी गरेर ल्याएँ।
हजुर, अनि यसलाई स्मार्ट अब्जेक्ट गराउनु फर्स्टमा।
यो जुम नगरी सानोलाई
हजुर, अनि यो आर्टबोर्डभित्र कत्रो चाहिएको हामीलाई त्यही अनुसार एडजस्ट गर्नु ल।
सर यो जस्ट यो गर्दाखेरि चाहिँ जस्तै यो गर्दाखेरि चाहिँ मेरो यता यो के अरे लेयरमा त्यो एउटा ब्याकग्राउन्ड र त्यो लेयर वान बाहेक अरू केही देखाउँदैन क्या।
हजुर
जस्तै अहिले मैले यसलाई यता ल्याएर राखेँ नि फोटोलाई,
हजुर,
अब यसलाई अब स्मार्ट अब्जेक्ट गर्नको लागि कसरी गर्ने त? अनि फोटो नै देखाएको छैन।
त्यो लेयर वानलाई नै राइट क्लिक गर्ने हो कि,
ल त्यसले स्मार्ट अब्जेक्ट गरिदिएँ, त्यसो भए ल कन्भर्ट स्मार्ट अब्जेक्ट, अनि यस्तो डबल क्लिक गरेँ।
अनि कन्ट्रोल टी गरेर त्यो ठुलो छ भने सानो गराउनु, सानो छ भने ठुलो गराउनु।
यो पनि तर त्यसो गर्दाखेरि कन्ट्रोल टी गरेर त्यसो गर्दाखेरि किन फोटो मात्र त्यस्तो भयो? त्यो ब्याकग्राउन्ड सहित त्यो सानो ठुलो हुनुपर्ने होइन?
हजुर
त्यो ब्याकग्राउन्ड सहित सानो ठुलो हुनुपर्ने होइन र?
हो,
फोटो त्यसो गर्दा फोटो मात्रै सानो ठुलो हुन्छ र नि।
फोटो मात्रै सानो ठुलो हुने हो नि त यसमा त। हामीले फोटोको त ब्याकग्राउन्ड हटाइसकेर लिएर आएको हो नि त। अनि यस्तो साइज मिलाउनु भयो।
अँ सर, यति त गयो, ल मिलाएँ।
अब पस्नु है त, म यो फोटोसपलाई क्लोज गरेर आउँछु।
हुन्छ।
चल्यो। ल भइराखेछ। ल अब तपाईँ कहाँसम्म पुग्नुभयो, बनाउनु भयो त्योसम्म? के भयो, म्युट भयो रहेछ फेरि। हेलो,
हजुर।
ल सबैजनाले आवाज आएर रहेनछ कि अघि म्युट भएर रहेछ है।
ए,
बोलेछु बोलेछु आउन के भयो भनेको म्युट रहेछ। अनि बनाउनु भयो, कहाँसम्म पुग्नुभयो?
त्यस पछाडि त्यसलाई अलिकति त्यो कलर सलरहरू पनि मिलाएँ।
त्यो साइज पनि मिल्यो?
साइज त जस अब मिलाएँ ती गरेर
हजुर
अलिअलि, तर त्यो अब त्यो ब्याकग्राउन्डको त्यो व्हाइट कलर त ठुलो, त्यो त के अरे त्यो के भन्छ आर्टबोर्ड त ठुलो छ यो त।
हजुर,
अनि यसलाई चाहिँ कसरी ठ्याक्क त्यो त्यत्रै चाहिँ कसरी बनाउनु सानो चाहिँ?
त्यो कन्ट्रोल टी गरेर साइज एडजस्ट गर्ने। अब यति भयो, कलरहरू मिलाउनु भयो। अब यसलाई डाइरेक्ट एक्सपोर्ट गरेर अथवा सेभ गरेर जेपिजी फाइलमा राखिदिनु भयो भने अब तपाईँको पासपोर्ट साइजको फोटो बन्यो। अनि यो फोटोलाई तपाईँले मोबाइलमा राखेर अब पछि केही केही काम गर्दा चाहिन्छ नि पासपोर्ट साइजको फोटो, अब यही फोटो युज गर्न मिल्यो क्या हजुरहरूले।
अरे कसरी सर, जस्तै यो तपाईँले अघि अहिले गर्नुभयो नि, जस्तै मेरो हेर्नु त मैले जस्तै यो कन्ट्रोल टी गरेर गर्दाखेरि यो जस्तै यो फोटो छ नि,
हजुर हजुर
हेर्नु त अलिकति कसरी जुम गर्नु, यो कन्ट्रोल टी गरेर मैले यहाँ गरेको छु र उताको त्यो जो आर्टबोर्ड छ नि त्यो लेयर चाहिँ ठुलो छ नि त, यसलाई कसरी मिलाउने भन्नुभएको?
हजुर, त्यो फोटोलाई मात्रै कन्ट्रोल टी थिच्नु न एकचोटि।
त्यो त यो फोटोलाई त कन्ट्रोल टी यस त्यस्तो हुन्छ नि त।
हो यसरी सार्ने हो, अझै माथि सार्नु। अब धेरै ठुलो भयो, अलिकति तल माथि गर्नु। अब फोटोलाई यसरी सार्नु न नडराइकन, यसरी मैले सारेको त अहिले यो मुभ टुलले समातेर हजुरले जता बङ्ग्याए नि हुन्छ कि फोटोलाई।
ट्रान्सफर्मिङ डकुमेन्ट भन्छ त।
ट्रान्सफर हुँदैछ। ल अब नडराइकन यसरी माउसलाई तान्नु न फोटोमा थिचेर।
तानेको छु, यतिसम्म राखौँ ल, भयो ल।
ल अब मिल्यो। अब हजुरले अब एडजस्टहरू त्यो अलि फोटोहरू सबै मिलाएर अब सेभ गरिदिएपछि पुग्यो काम।
हजुर, यति गरे पछाडि मैले सिधै कन्ट्रोल एस गरिदिउँ।
हजुर, अनि जेपिजीमा राख्नु।
खै भोलि कता
कन्ट्रोल एस गरेँ
घुमे घुमे।
अनि यहाँलाई फाइल नेम त भइहाल्यो।
अब जस्तो कि अहिलेसम्म त हामीले यो फोटोलाई चाहिँ सबै पेन टुलले सिलेक्ट गरेर सब्जेक्ट सिलेक्ट गरियो है। अब तपाईँहरूलाई म यसको सर्टकट छ अर्को, त्यो सर्टकट बताइदिन्छु है त। जस्तो कि हाम्रो यहाँनिर यो इमेज खोल्नु भयो नि हाम्रो फर्स्टको, अब यसलाई चाहिँ तपाईँहरूले यहाँ माथिनिर सबैजनाले सुन्नुभयो नि,
हजुर।
यहाँ माथिनिर यो सिलेक्ट भन्ने अप्सन छ नि हाम्रो,
नानी आएको
कता?
सिलेक्ट हजुर।
यो टपमा हेर्नु त प्रपर्टिजहरूमा सिलेक्ट भन्ने अप्सन छ एउटा।
कस्तो
छ।
अब त्यो भित्र गएर तपाईँहरूले सब्जेक्ट भन्ने देख्नुभयो,
हजुर। स्काई माथि सब्जेक्ट।
कस्तो
स्काईमाथि सब्जेक्ट छ। तपाईँले यो सब्जेक्टमा थिचिदिनु भयो भने फोटोसपले नै अटोमेटिकल्ली तपाईँले सिलेक्सन गरेर दिन्छ। हेर्नु त, हामीले हिजो पेन टुल लिएर त्यत्रो यता गर्ने उता गर्ने गरियो,
हो।
त्यो सबै काम जस्ट एक सेकेन्डमा हुन्छ क्या यहाँनिर।
ए
अब जस्तो कि हाम्रो सब्जेक्ट सिलेक्ट भयो, अब यसलाई सिधै कन्ट्रोल जे थिचिदिनु भयो भने ल हेर्नु सबै हटिसक्यो।
कस्तो छ त खै के के छ त
कन्ट्रोल जे।
होइन कि
केही चेन्ज आयो?
के के पढेको गरे हेर्न
हजुर।
अब हामीले कुनै पनि सब्जेक्टलाई भनेको पेन टुल नलगाइकन नि सिलेक्ट गर्न सकिन्छ कि। मैले अब फर्स्टमा त सबै टुल्सहरू त सिकाउनु पर्यो नि त। अब मैले सिधै तपाईँहरूलाई यो सिलेक्ट सब्जेक्टबाट गर्ने भने भए त हजुरहरूले त्यो पेन टुल कसरी चलाउने गर्ने नै बुझ्नुहुन्थेन नि त।
हजुर।
खै छोरी
अब चाहिँ हामीले कुनै सब्जेक्टहरू सिलेक्ट गर्नु पर्यो। अब मैले अर्को एउटा इमेज ओपन गर्छु यहाँबाट, त्यसको पनि जस्ट सब्जेक्टलाई मात्रै सिलेक्ट गर्न मिल्छ कि।
छोरी छोरी
जस्तो कि मेरो यहाँनिर यो इमेज छ, अब यसको पनि हामीले पेन टुलले सिलेक्ट गरिराख्नु पर्दैन कि, यहाँ सिलेक्टमा गयो अनि सब्जेक्ट गरिदिएपछि फोटोसपले नै अटोमेटिकल्ली सब्जेक्ट सिलेक्ट गर्छ।
के भयो घुमे है।
अब कन्ट्रोल जे गर्नु त हाम्रो जस्ट 2 सेकेन्डमा पुरै सिलेक्सन आउँछ, हटिसक्यो यसको पनि। अब हामीले यसको हिजो गरेको यो इमेज आयो, अब यसलाई त्यही 35 बाई 45 मा लगेर अब कहिलेकाहीँ यस्तो बाँकी भागहरू नि रहन्छ कुनै कुनै ठाउँमा चाहिँ यो सब्जेक्टमा यो भयो भने अब यसलाई चाहिँ तपाईहरुले पेन टुलले यति यति भाग सिलेक्ट गरेर डिलिट गर्न मिल्छ है। अब यहाँनिर बढी भाग आयो नि त, अब यस्तोलाई चाहिँ हामीले यहाँबाट पेनले लिने यसरी,
अँ।
अनि यसरी पेन टुलले लिएर अब हेर्नु त यस्तो गर्ने, अनि यता लैजाने, अनि कन्ट्रोल इन्टर थिच्ने, डिलिट गरिदिने, ब्याक स्पेस।
छोरी छोरी, तिमी कति क्लासमा छोरी?
अब यो डिलिट भयो। अब बाँकी छुटेको भागहरू चाहिँ तपाईहरुले पेन टुलले डिलिट गर्न मिल्यो।
वाउ, तिमी नपढ है छोरी, तिमी फर्स्ट हुनुपर्छ है।
अब यसलाई यहाँनिर लैजाने, अनि सबैभन्दा फर्स्टमा यो स्मार्ट अब्जेक्ट गर्नु पर्यो है। स्मार्ट अब्जेक्ट गरेन भने फोटो बिग्रिन्छ।
ए।
अनि कन्ट्रोल टी गरेर यसलाई एडजस्टमेन्ट गर्ने, साइजहरू यताउता मिलाउने, अनि सिधै सेभ गर्ने।
छोरी सुन त, छोरी सुन त।
तपाईँको पासपोर्ट साइजको फोटो बनेर कम्प्लिट भयो।
सर जस्तै यो पासपोर्ट साइजको फोटो
हजुर,
त्यस पछाडि यसलाई टक्क अघि तपाईँले त्यो प्रिन्ट गरेर त्यो के अरे भन्नुभएको थियो नि एउटा।
अब यस्तो गर्ने, अब जस्तो कि हाम्रो यो यतिसम्म चाहिँ तपाईँहरूलाई क्लियर भयो होइन,
हजुर।
अब यहाँसम्म क्लियर भयो। अब यो फोटो सब कुरा ओके छ भने मर्ज गरिदिँदा नि भयो।
छोरी छोरी,
तपाईँहरूले यसलाई
अनि तिमीलाई त्यो नयाँ
हजुर।
कन्ट्रोल एम थिच्यो भने मर्ज हुन्छ होइन।
कस्तो लाग्यो छोरी?
हजुर।
क्लास टिचर को लाग्छ छोरी?
दुईटा लेयर लिएर कन्ट्रोल एम थिच्यो भने मर्ज हुन्छ। यो स्मार्ट अब्जेक्ट भएको कारणले मर्ज भएन। तपाईँहरूले यहाँनिर राइट क्लिक गरेर मर्ज लेयर गरेपछि यो मर्ज भयो। अब नयाँ आर्टबोर्ड लिने 6 बाई 4 इन्चको,
हजुर।
यो चाहिँ प्रिन्ट गर्नको लागि है। हामीले सेभ मात्रै गर्ने हो भने त यो गर्नु पर्दैन।
हजुर।
जेसी राम्रो कि भाइको राम्रो?
6 बाई 4 को लियो। अनि यो फोटोलाई अब तपाईँलाई गाह्रो लाग्छ भने अघिको जसरी कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने,
कहिले आउँछ छोरी?
हजुर।
कन्ट्रोल भी गर्ने। अब यसमा लिएर आइसकेपछि चाहिँ साइजहरू यताउता नचलाउनु
हजुर।
छोरी छोरीलाई के भयो?
है, जुन साइज छ त्यही साइजमा राख्ने। अब हेर्नु त हाम्रो फोटोको ब्याकग्राउन्ड पनि पुरै सेतो भयो, अब यो आर्टबोर्ड पनि सेतै भयो भनेपछि त अब फोटो चिनिएन नि त। अब यसलाई फोटोलाई थोरै बर्डर राख्नु पर्यो।
हजुर।
बर्डर राख्नको लागि एफएक्समा गएर स्ट्रोक दिने। अब स्ट्रोकको साइज धेरै ठुलो राख्ने होइन नि, फेरि फोटो छोप्छ पुरै। यस्तोमा चाहिँ लगभग 2 पिक्सल 3 पिक्सल जतिको राख्न सक्नुहुन्छ तपाईँहरूले।
अनि अनि तेरो भाइले के गर्छ?
अब यसको बर्डर पनि आयो। अब पछि काट्न पर्यो भने नि यहाँ सजिलो भयो नि त हामीलाई, यो त फोटो काट्ने हो नि त प्रिन्ट गरेर।
तेरो भाइले के गर्छ छोरी?
हजुर।
अनि अल्ट थिचेर डुप्लिकेट गर्दै जाने यसरी। अब तपाईँहरूले धेरै स्पेस राख्नुभयो भने फोटो काटिन सक्छ, ठिक्क ठिक्क स्पेस राख्नु पर्यो।
हुँ?
यो तपाईँहरूले यसरी सार्नुभयो भने फोटोसपले अटोमेटिकल्ली स्केल पनि दिइराखेको हुन्छ। तपाईँहरूले नोटिस गर्नुभयो यो यसलाई
हजुर हजुर।
फोटोसपले स्ट्रेट राख्ने यो सबै स्केल गराउँछ कि अटोमेटिकल्ली नै। तपाईँहरूले त्यही स्केल हेरेर कति छ कहाँ छ भन्ने क्यालकुलेसन गर्न नि सक्नुहुन्छ।
छोरी छोरी राम्रो छ।
अब यति गरेपछि हाम्रो सकियो काम।
वा, मन पऱ्यो छोरी।
ल अब फोटो पासपोर्ट साइजको पनि क्लियर भयो नि होइन।
हजुर, यो अब यो
फोटोको ब्याकग्राउन्ड हटाउन नि अब तपाईँहरूले पुरै पेन टुल लिइराख्न परेन।
चेन दिएको है।
योभन्दा पहिला थाहा थियो कि थिएन तपाईँहरूलाई यो टुल?
थिएन सर।
सिलेक्ट सब्जेक्टको बारेमा थाहा थिएन पहिला?
थिएन।
थाहा थिएन नि सर।
मलाई चाहिँ थाहा थियो सर।
यो चाहिँ हो, त्यसले चाहिँ
सर यो मर्ज गर्ने चाहिँ फेरि एकचोटि सर्टकट भनिदिनु त, कुन र कुन पो भन्नुभयो?
छोरी छोरी छोरी
हजुर
मर्ज गर्ने चाहिँ त्यो कुन र कुन पो गर्दा मर्ज हुन्छ भन्नुभयो सर्टकट?
पिच रोड लाउनु पर्ने,
मर्ज त कन्ट्रोल एम, दुईटा लेयर सिलेक्ट हुनु पर्यो
हजुर।
फर्स्ट हुनपर्छ
अनि कन्ट्रोल एम अथवा राइट क्लिक गरेर मर्ज लेयर गर्ने।
सर यो पेन टुलमा के, पेन टुलमा यो बिचतिर त्यो डट थप्नु कुन हो रे, सिफ्ट हो कि ऊ हो रे सर?
हजुर केही नथिचिकन डाइरेक्ट पेनले त्यही ठाउँमा क्लिक गर्दा नि थपिन्छ।
ए त्यो यसरी पनि थपिन्छ।
अथवा सिफ्ट थिच्ने।
मेरो सिफ्ट
कि त्यो बेलुका बेलुका त्यो 6 बजेको ट्युसन लास्ट भनिराख्ने।
हटाउँदाखेरि फेरि त्यही थिच्यो भने आफै हट्ने हो सर?
हो, एकचोटि थिच्दा एड हुने, दुईचोटि थिच्दा हट्ने हो।
नानीलाई दुइटैलाई बनाउनु पायो भने त।
ल अब आजको चाहिँ सकियो है।
हुन्छ सर।
अब Passport साइजको नि अब क्लियर भयो नि, प्र्याक्टिस गर्नु है तपाईँहरूले एकदम धेरै।
Okay sir.
हजुर।
अब 3 दिनमा गर्ने, 1देखि 3 गतेसम्म छुट्टी छ।
ल
त्यो 3 दिन त कहिल्यै आउन्न त्यस्तो भनेर त आजको आजै गरिहाल्नु पर्यो।
बाबु कहाँ गएको खै
टाइमै नभएर यहाँ गाह्रो भयो त।
टाइमै नभएर।
अनि भोलि बिदा छ, आज सुत्छु भन्ने, भोलि त छ भन्ने, अनि 1 2 3 बिदा,
टाइम भयो भने चाहिँ प्र्याक्टिस गरिदिन्छ, टाइमै नहुँदो रहेछ। टाइम नभएपछि त
4 र 5 नि बिदा छैन।
बाबु सर
4 र 5 काम छ सर।
ए
नमस्ते। पाखा त्यही त। हजुर
सरले हिजो पढाउनु भएको त्यो होमवर्क चाहिँ गर्न सकिएन।
हो त नि।
सकिएन। त्यो सजिलो छ त। अब जसको हजुरले त्यो पिडिएफ फाइल खोल्दा ब्याकग्राउन्ड आएन भन्नुभएको थियो नि,
बाबु सर के के पढायो त आज?
ब्याकग्राउन्ड त मैले चेन्ज गरेँ त्यो
त्यसलाई यस्तो गर्नुपर्छ कि तपाईँहरूले फर्स्टमा यो ओपन विथ फोटोसप गर्नुभयो होइन।
के पढायो सर आज स्कुलमा?
अब फोटोसपमा यो पिडिएफ फाइल खोल्दाखेरि त्यो ब्याकग्राउन्ड उस नभएर ट्रान्सप्यारेन्टमा आउँछ के।
नयाँ लेयरमा लिएर गर्न
हजुर।
हजुर
अब यसरी तपाईँले यो चाहिँ ओपन गर्नुभयो,
त्यो नि पढायो सर। तिम्रो टेबल जान्नको
अब यस्तो आयो नि हजुरहरूको।
हजुर।
यो के भएको भन्दा हाम्रो लेयर वानमै सबै आयो, ब्याकग्राउन्ड चाहिँ ट्रान्सप्यारेन्ट भयो के। अब यसलाई मिलाउनको लागि तपाईँहरूले यहाँनिर न्यू लेयर लिनु अनि यो न्यू लेयरलाई यसको तलनिर सार्नु।
राम्रो भएन लेयर।
लेयर वान भनेको हाम्रो ओरिजिनल इमेज हो, यो माथि गर्नुभयो भने त यो छोपियो नि त। अब लेयर वानलाई यसको तल राखिदिनु अनि अल्टसँग ब्याक स्पेस अथवा सिफ्टसँग ब्याक स्पेस थिच्नु त अब तपाईँको बल्ल हेर्न मिल्ने सब भयो नि।
ठिक छ त, केही भएन।
अब यो दुईटालाई मर्ज गरिदिनु। अब हेर्नु त यहाँनिर तपाईँहरूले यसलाई मर्ज गरिदिनु, अब चाहिँ भर्न सक्नुहुन्छ होला नि त। बुझ्नुभयो मैले के के गरेँ? अब अघि बनाएको फोटोलाई यहीँ राख्न नि मिल्यो, यसमै राख्नु, जुन पासपोर्ट साइजको फोटो थियो नि। अब टाइम सकिहाल्यो।
हजुर, त्यहाँ राख्नु।
अब यो फोटोलाई
कसरी टिक।
सकियो यहाँनिर।